र आज मसँग हुनुहुन्छ विशेष अहिले यो विभिन्न विषयमा उहाँले विभिन्न मुद्दाहरूमा बोल्दै आइरहनु भएको छ। हामीसँग हुनुहुन्छ आजको special guest Murari Prasad Pandey sir. नमस्कार।
नमस्कार नमस्कार।
अहिले यो सामाजिक सञ्जालदेखि लिएर देशमा एउटा चर्चा परिचर्चा भइरहेको छ। जब यो फागुन 7 गते जब यो चाहिँ तपाईँको प्रजातन्त्र दिवस चाहिँ मनाइयो होइन, त्यहाँदेखि चाहिँ विभिन्न किसिमको राजाले पनि आफ्नो बोली वचनबाट आफूले मलाई साथ दिनु, नेपाली जनताहरू अब नेपाल डुब्न लाग्यो, मलाई साथ दिनुहोस्, म तपाईँहरूको राजा हुँ भन्दै गर्दै गर्दै जनताले पनि त्यही अनुसारले अहिले विभिन्न क्षेत्रहरूमा आन्दोलन गर्दै आउनुभएको छ। के राजा फर्किने सम्भावना कतिको छ?
अब राजा कहाँ नै गएको थियो र फर्किनलाई भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ, होइन? अब भनेको मतलब राजतन्त्र फर्काउने भन्नु खोज्नु भयो होला।
कि राजाले शिरपेच लाउने नै हो त?
होइन, उहाँलाई अब आफ्नो घरमा बसेर रहर लाग्छ भने त लाउँदा भइहाल्छ नि, तर व्यवस्था परिवर्तन भनेको त्यति सजिलो हुँदैन। अब यो राजा त पहिला पनि हामीले देख्यौँ नि, होइन? मेरै जीवनकालमा पनि हामीले 62-63सम्म त राजा देख्यौँ, होइन? म त 32-33 वर्ष भइसकेको थिएँ त्यतिखेरै, होइन?
हजुर।
राजा देख्यौँ नि त। अझ राजाको प्रत्यक्ष शासन पनि मैले 16 वर्ष त भोगेँ, 2016-17 वर्ष भोगेँ, 2046सम्म।
त्यो प्रत्यक्ष शासन चाहिँ कतिको कठिन, कतिको सहज थियो तपाईँको जीवनमा?
अब हेर्नुहोस्, भाग्यवश हामीसँग राम्रो राजा थियो, श्री 5 वीरेन्द्र। कसले नराम्रो भन्छ यार, कसले नराम्रो भन्ने कि वीरेन्द्र राजालाई?
हजुर
तर पनि एउटा व्यवस्था चाहिँ अधिनायकवादी व्यवस्था हो कि। अहिलेको युग भनेको जनताले जनताको लागि शासन गर्ने हो, कुनै एउटा वंशले या परिवारले होइन। भलै यदि बेलायतको जस्तो सेरिमोनियल भएर बस्ने, जापानको जस्तो सेरिमोनियल भएर बस्ने, थाइल्यान्डको जस्तो सेरिमोनियल भएर बस्ने, डेनमार्कको जस्तो, नर्वेको जस्तो सेरिमोनियल भएर बस्ने भयो भने अति उत्तम, होइन?
हजुर
जस्तै स्पेनको जस्तो एकदम उत्तम।
हजुर
उहाँहरूले पुरै जनतालाई एक सूत्रमा बाँधेर लानुहुन्छ।
हजुर
तर नेपालको यो राजाको मागको सुरुवातको बिन्दु नै अलिकति गडबड भयो के।
हजुर।
म राजा आउनु र नआउनुमा ठुलो राम्रो र नराम्रो केही नै मान्दिनँ। राम्रो गर्न सक्छ, डेनमार्कको जस्तो गर्न सक्छ, नर्वेको जस्तो गर्न सक्छ भने welcome. तर सुरुवात नै एउटा साम्प्रदायिक रङ दिएर एउटा निश्चित निश्चित धर्म हुनुपर्छ, अनि त्यो धर्मलाई राजाले बोक्नुपर्छ र सबैले त्यो धर्म मान्नुपर्छ भन्ने किसिमको पुरै एउटा अधिकारै खोज्ने किसिमको सुरुवात हुँदैछ।
अब यो राजा सँगसँगै उहाँहरूले माग गरेको कुरा चाहिँ हिन्दू राज्य चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ।
हो
अब चाहिँ यहाँ चाहिँ कुनै पनि अरू धर्मले राज गर्ने होइन, राजाले चाहिँ सिर्फ हिन्दू राष्ट्र ल्याएर हिन्दूहरूले राज गर्ने भन्ने कुराहरू पनि गर्दैछ।
हो हो, यही हो। राज्य कहिले पनि साम्प्रदायिक हुँदैन, निरपेक्ष नै हुनुपर्छ। व्यक्तिको धर्म हुन्छ, व्यक्तिको आस्था हुन्छ, व्यक्तिको विश्वास हुन्छ, तर राज्यको हुँदैन। व्यक्तिको विश्वास र आस्था पनि आमा बाउले हालिदिएको हो, समाजले हालिदिएको हो। म, तपाईँ, हामी सबै जन्मिँदा कुनै विचार लिएर जन्मिएका होइनौँ, कुनै संस्कार लिएर जन्मिएका होइनौँ। एउटा शिशु, अबोध, निर्दोष, केही पूर्वाग्रह नभएको, कुनै सिद्धान्तहरू नघुसाइएको चोखो शिशु जन्मेका हौँ हामी। त्यही परिवारले हालिदिएको पहिला सिद्धान्त, त्यसपछि समाजले हालिदिएको सिद्धान्त, त्यसपछि स्कुलले हालिदिएको, त्यसपछि कलेजले हालिदिएको, होइन?
हजुर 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 हजुर
त्यसपछि एज अ होल ठुलो समाजले उसको दिमागमा हालिदिएको हुन्छ। यदि त्यो परम्परागत भन्यो भने त्यो मिलेन। मेरो लागि परम्परा के हो? म जन्मेकै हजारौँ वर्ष भएकै छैन, म कसरी परम्परा मान्नु? म त भर्खर 50-52 वर्षको भएँ, होइन?
हजुर।
म जन्मिँदा त मेरो कुनै सिद्धान्त थिएन, मेरो कुनै धर्म थिएन। आमा बुवाको थियो होला, आमा बुवालाई नै अर्काले सिकायो होला, तर के मेरो स्वतन्त्र विवेक छैन? कसैले स्वतन्त्र विवेक प्रयोग गर्नु नराम्रो कुरा हो र? होइन नि। हो, जब देशको नागरिकलाई स्वतन्त्र विवेक प्रयोग गर्नबाट रोक लगाइन्छ, त्यस्तो किसिमको आउने जुनसुकै राम्रो व्यवस्था होस् या नराम्रो व्यवस्था होस्, त्यो जनताले स्वीकार्नुहुन्न। राजा आउने हो भने स्पष्ट रोडम्याप लिएर आउनुपर्छ। अहिले केही पनि रोडम्याप छैन।
अहिले त उहाँ त दुई चारजना नेताहरूले चाहिँ तपाईँको चाहिँ हुच्याएको भरमा हो कि भन्ने पनि मान्छेले उहाँले ऊ दुई चारजना नेताहरू गएर चाहिँ हुच्याउने अनि बजाउने कामहरू गरिरहेछ भन्ने भनिरहेको छ।
अब दुर्गा प्रसाईकै कुरा गरौँ, अहिलेको मूल नेता उहाँ नै अब राजा चाहिन्छ भनी लिड गरिरहनु भएको,
हो, दुःखको कुरा भन्नुपर्दा नेपालमा राज्य चलाउने संस्कार राम्रो थिएन सुरुदेखि नै, त्यसकारण जो आए पनि बिग्रेको। मैले यहाँ व्यवस्थाको विरोध गरिनँ, तर व्यवस्थालाई थामिराख्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, उहाँको कामप्रति म सन्तुष्ट छैन। जति पनि अहिले दलहरू हुनुहुन्छ, ठुल्ठुला दलहरू, साना दलहरू जो विभिन्न महत्त्वपूर्ण पदमा जानुभएको छ, उहाँहरूले कुनै फरक पार्न सक्नु भएन। जनताले जो अपेक्षा गर्नुभएको थियो त्यो गर्न सक्नु भएन। उहाँहरू नातावाद र कृपावादमा लाग्नुभयो। अहिले जागिर खानु पर्यो भने नि आफ्नो मान्छे को छ त्यसलाई मात्र दिने हो, पाएन।
अरूले ठाउँ पाएन।
जस्तै लोकसेवा आयोगमा ठिक छ होइन, त्यो चाहिँ मेरिट बेसमा भयो। तर जस्तै सरकार अन्तर्गतको संस्थानहरू हुन्छ नि, त्यहाँ नेता र मन्त्रीहरूको हात लाग्छ। अब आवेदन चाहिँ सारा दुनियाँलाई खोलिन्छ, बिचरा गरिबहरू लोन लिएर 4000 कति लिएर फर्म भर्छन्, योग्य व्यक्तिहरू हजारौँ व्यक्तिहरूले 4000 5000 तिर्छन्, खर्च गर्छन्, कहाँ कहाँबाट आएर जाँच दिन्छन्, दुईचोटि तिनचोटि आएर।
हजुर हजुर
यसै त गरिब भएर जागिर खान खोजेको, त्यसमाथि भित्र अर्कै फिक्स भइसकेको हुन्छ, सेटिङ भइसकेको हुन्छ।
हजुर। सेटिङ
बिचरा उनीहरूलाई यदि त्यो सेटिङ हो भने सिधै लगेर सेटिङ हाल न, किन जनतालाई दुःख दिएको?
किन पैसा त्यसरी लुट्नु?
लाखौँ मान्छेको हजारौँ रुपियाँ किन लुटेको? म मेरै छोरालाई एक ठाउँमा मैले लगेको थिएँ
हजुर।
एउटा सरकारी संस्थानमा, 4000को 4500को फर्म भरियो, फोटो खिच्यो, बार बार जाँच दिन गइयो, तर सेटिङ अर्कै भइसकेको रहेछ। त किन आवेदन खुलाएको? मेरो त पैसा गयो, समय गयो। त्यस्तो भएको थाहा पाए म आवेदनै दिन्थेन नि, लैजाऊ न, तिम्रै सन्तानलाई खुवाऊ, तिम्रै मान्छेलाई खुवाऊ। त्यसो भने हामीसँग किन आवेदन मागेको? पत्रिकामा किन छापेको? खाऊ न, तिम्रो बाउको सम्पत्ति रहेछ, खाऊ भनेर छोडिदिन्थेँ नि त म। हाम्रो सम्पत्ति समेत लग्यो। हामी मात्र लाखौँ मान्छेको हरेक वर्ष जति पनि सरकारी संस्थानहरूमा जागिर खुल्छ नि, लाखौँ लाखले फर्म भर्छन्, कति करोड रुपियाँ चाहिँ नि त्यो गरिब जनताको पैसा चाहिँ त्यहाँ जान्छ। एक त पैसा नभएर छटपटिरहेछ, त्यही माथि लोन ऋण सापट लिएर फर्म भर्छन्, अनि त्यो पनि सिद्ध्यायो। त्यो ठगी होइन र?
भनेपछि अहिलेको यो खालको राजा बिनाको सरकार पनि ठिक छैन।
हो, यस्तै यस्तै व्यवस्था
तर राजा र यो अहिलेको सरकारको यो दुईटै व्यवस्थामा अलिकति तपाईँले पाउनुभएको फरक पाउनु भिन्नता चाहिँ के छ त?
भिन्नता चाहिँ फरक चाहिँ छ। विकासमा भिन्नता त्यति देखिएन, थोरै भएकै हो, नभए होइन। अहिले हरेक गाउँहरूमा बाटोघाटो छ।
तर स्वतन्त्रता त छ नि, हरेक जनताले यसरी बोल्न पाइरहेको छ।
हो, म त्यही कुरा भन्दैछु। मैले 16 वर्षसम्म प्रत्यक्ष राजतन्त्र भोगेँ, 17 वर्षसम्म, र मलाई थाहा छ एउटा 17 वर्षको मान्छेले सबै कुरा बुझ्छ। अनि हामी दुईजना कुरा गर्दा पनि राजाको कुरा गर्नु हुन्न, भित्ताले पनि सुन्छ, अनि सिआइडी आएर समाएर लान्छ,
घर घरमै गएर थुतेर कुट्ने,
त्यो किसिमको डर फैलाइएको थियो। अनि राजाले जे गरे नि हुन्छ भन्ने डर थियो।
राम्री राम्री छोरी चेली देखे पनि राजाले चाहिँ
त्यस्तो त म भन्न चाहदिनँ। हामीले राजाको रूपमा राजालाई धेरै सम्मान गरेको, बुवाकै रूपमा मानेको, तर राज परिवारका धेरै व्यक्तिहरूले जो उहाँका दाजुभाइहरू हुन्छ, दाजुभाइका छोराछोरीहरू हुन्छ, उहाँहरूले समाजमा आतङ्क चाहिँ फैलाएकै हो।
शासन फरक तरिकाले गर्नुभयो।
हो, जस्तै अब धीरेन्द्र सरकार बित्नुभयो, म काठमाडौँमै थिएँ।
हजुर।
अब धीरेन्द्र सरकार बाटोमा हिँड्ने बित्तिकै सबै दिदीबहिनीहरू भाग्नु पर्थ्यो। धीरेन्द्र सरकार आउनुभयो, खतरा छ यो मान्छे, कपाल पनि यत्रो पालेको, कालो चस्मा सधैँ लगाइरहने होइन।
हजुर।
अनि हामीलाई डर चाहिँ हुन्थ्यो। र त्यस्तै विकास भन्ने कुरा त अब केही पनि थिएन। जति पनि अहिले ए राजाको पालामा यो फ्याक्ट्री बन्यो, यो कारखाना बन्यो, त्यो सबै मागेर ल्याएर बनाइदिएको, दयाले बनाइदिएको, कुनै चिनले दिएको, कुनै अमेरिकाले दिएको, कुनै भारतले दिएको, राजाको आफ्नै दरबार त बेलायतले दिएको, बेलायतले बनाइदिएको, बेलायतको महारानीले दान दिएर बनाइदिएको।
बेलायतले दिएको।
बिचरा राजाले के गरोस्? किनभने त्योभन्दा अगाडि राणाहरूले 104 वर्षसम्म सोसेको थियो। त्योभन्दा अगाडि यही अहिलेकै शाह वंशका बुबा हजुर महाराजहरूले कोही कोही राम्रै हुनुहुन्थ्यो होला, कोही कोही त बौला भएर हिँडेको थिए होइन, रणबहादुर शाह बौलाएर हिँडेको थिए, आफ्नो परिवारको मात्र कुरा गर्थे, शक्ति आफ्नो कुरामा मात्र बाँड्थे, उनीहरू मात्र धनी हुन्थे, जनतालाई मतलबै थिएन।
जनता त उनीहरूको एउटा रैती थिए, नोकर थिए, दास थिए। यो कुरा त बिर्सिनु भएन नि हामीले। अब धेरै पहिला, अझ पहिला गऱ्यो भने जनता चाहिँ राजाको सम्पत्ति हुन्थ्यो। राजाले कुनै जनतालाई मार्न पनि पाउँथ्यो, कुनै कानुन लाग्थेन।
मैले हाम्रो गाउँतिर सुन्दै गर्दा तपाईँकोलाई यहीँ राखेँ, गाउँतिर त तपाईँको त्यो बेलाको शासन गर्ने व्यक्तिहरूले हाम्रो बुवाहरूको पालोमा, बुवाहरूले अहिले पनि भन्नुहुन्छ कि त्यो बेलाको चाहिँ राजगद्दीको अथवा राजाको केही अरौटे भरौटे भन्थे त्यति बेला, मैले यो शब्द पनि प्रयोग गरेँ होइन। तपाईँको त्यहाँनिर चाहिँ के हाम्रो गाउँतिर तपाईँको उज्यालो हुन नपाउँदै ढोका अगाडि नै तपाईँको चाहिँ सिक्का पैसाहरू ल्याएर राख्थ्यो नि। अब त्यो सिक्का पैसा कसले ल्याएर राख्यो भनेर त्यो सिक्का पैसा हेरेर चिनेर त्यो मान्छेको काम गर्न जानुपर्ने शासन हुन्थ्यो।
होइन, विभिन्न किसिमका चलन थियो। अब एज अ होल हामीले अलिकति समष्टिगत रूपमा हेर्नु पर्दाखेरि राजतन्त्र यदि जापानको जस्तो, यदि डेनमार्कको जस्तो, यदि बेलायतको जस्तो, नर्वेको जस्तो एकदमै जनतालाई माया गर्ने, प्रेम गर्ने र सबै जनतालाई बराबर ठान्ने भयो भने राम्रो। तर आफ्नो परिवारलाई मात्र हेर्ने होइन, आफ्नो भाइ भतिजालाई मात्र अधिकार दिने, आफ्नो भाइ भतिजालाई एकदमै बढी सुविधा र जागिर र भत्ताहरू आउने र जनताहरू भोकभोकै मर्ने, त्यो कुरा चाहिँ राम्रो हुँदैन।
अहिलेको यो अहिले जुन अहिले चलिरहेको छ ज्ञानेन्द्र सरकार राजा चाहिँ चाहियो भनेर धेरैले यो चाहिँ आन्दोलन गरिरहेका छन्, यी व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? के यो सम्भावना छ त?
अब हेर्नुहोस्, यी जतिले मागिरहेछ नि के के चाहियो भनेर, यिनीहरूले पहिला गणतान्त्रिक नेपालबाट आउने तलब भत्ता सुविधा सबै त्यागेर जङ्गल पसेर आन्दोलन गर्नुपर्छ। खानुसम्म खाने लोकतन्त्रको, बोल्नुसम्म बोल्ने लोकतन्त्रले दिएको कानुनी अधिकार प्रयोग गरेर होइन, के अरे हाम्रो बोल्ने अधिकार, लेख्ने अधिकार, व्यक्त गर्ने अधिकार, त्यो स्वतन्त्रताको अधिकारलाई प्रयोग गरेर गाली गर्ने, गलौज गर्ने, सबै अधिकार प्रयोग गर्ने अनि राजा चाहियो भन्ने, त्यो त ठिक भएन नि। अब तपाईँले प्रधान पञ्च देख्नुभयो कि भएन मलाई थाहा छैन, तपाईँले गाउँपालिकाको अध्यक्ष त देख्नु भएको छ।
देखेँ।
गाउँपालिकाको अध्यक्षले केही गर्यो भने जनताले गएर उसलाई चाहिँ गाली गर्न सक्छ नि, होइन?
हजुर,
मजाले गाली गर्छ। कसैले गर्यो भने, कुनै मेयरले कुनै नराम्रो काम गर्यो भने जनताले गाली गर्न पाउँछ, खबरदार भन्न पाउँछ। त्यतिखेर हाम्रो पालोमा प्रधान पञ्चले कुनै पनि गल्ती गरेर कुनै कुरा गरोस् त, मान्छे मार्यो भने पनि कुनै उसले त्यो सबै लुकाइदिन्थ्यो।
कसैलाई बोल्ने अधिकार दिएन।
हो, छोटे राजाहरू त्यतिखेर थिए कि जसरी अब राजाबाट उसलाई कसैले हटाउनै सक्थेन होइन।
सक्थेन।
राजाको मान्छे प्रधान पञ्चलाई न जनताले चुनेको, जनताले चुन्न त चुन्थ्यो, जे गर्न नि पाउँथ्यो। अनि उनीहरूमा एउटा एक किसिमको यो एकाधिकारपन थियो कि जस्तै अञ्चलाधीशको कुरा आउँछ, आम्मामा अञ्चलाधीश त त्यो क्षेत्रको राजा, उसले जे गरे नि भयो।
हजुर।
बुढापाकाहरूलाई थाहा छ ती गाउँपालिकाका गाउँ के अरे गाउँ पञ्चायतका पञ्चहरू, अञ्चलाधीशहरू, यिनीहरू चाहिँ अर्काको छोरीबेटीलाई जे गर्दा पनि कुनै कानुन लाग्थेन।
त्यो कानुन अब जनताले चाहँदैन।
हो, अनि सदियौँदेखि 238 वर्षको राज शासन हुँदा पनि यो जातीय विवाद किन टुङ्गिएन त? किन कोही उच्च र कोही निचो भयो? यो कसले बढावा दियो यसलाई? के राजाले सबैलाई बराबर मान्नुपर्ने होइन र?
यो त मल्लकालीनमा स्थापना भएको कुरा रहेछ यो।
मल्लकालीनमा जातमा विभाजन गर्यो होला, छोइ छिटोमा त विभाजन गरेन नि। तँलाई छुनै हुन्न, तेरो पानी नै खानुहुन्न त भनेन होला नि। जात त फरक हुन्छ नि, होइन र? परिवारको नाम त आउँछ जोडिएर, तर यसको मतलब यो होइन कि तँ तल र म माथि हुन्छ भन्ने त थिएन नि। त्यो छुट्याउनेले त्यसरी छुट्याएको नहोला, तर जुन किसिमको शास्त्रीय अभ्यास हो नि लेखिएका कुराहरू,
अब हिन्दू परम्पराबाट आएको यो कुराहरू हेर्नु।
म आफै पनि त्यो पढेर आएको हो, त्यसमा कसैले शङ्कै नगरोस्, पहिला बुझिनु होला, अहिले बुझेँ।
हजुर हजुर।
विभेद बनायो शास्त्रहरूले, कुन बेला कुन समयमा छोटो बुद्धि भएको मान्छेले के लेख्यो त्यसैलाई अहिले चाहिँ धार्मिक ग्रन्थ बाँधेर चाहिँ नि मान्छेहरूले कानुन बनाइदियो, अझ कानुनभन्दा पनि माथि बनाइदियो, देशको संविधान भन्दा नि माथि बनाइदियो,
धर्मलाई देशको संविधानभन्दा माथि बनाइदियो।
माथि बनाइदियो नि। भारतमा त त्यो छैन त। भारतमा रामायणमा यस्तो लेखिएछ भनेर भन्न पाउँदैन, कानुनमा के लेखिएको छ त्यो कुरा हुन्छ कि। तपाईँलाई थाहा छ होला 1971मा मुद्दा परेको थियो रामायण के हो भनेर, यो रामायण र महाभारत। अनि 1976 जुनमै कतिमा आएर सर्वोच्च अदालतले यो चाहिँ एउटा काल्पनिक ग्रन्थ हो भनेर फैसला सुनाइसकेको छ। अब एउटा काल्पनिक ग्रन्थका पात्रहरूलाई लिएर होइन यस्तो यस्तो भनेर हामीले अहिलेको समाजमा नियम बनाउन मिल्छ र? हामी अहिलेको समाजको लागि जिउने कि कुनै कसैले भनौँ न एराउन्ड 1635तिर तुलसीदासले लेखेको त्यो उसको विचारलाई हामीले संविधान मानेर हाम्रो जीवन पद्धति मानेर हिँड्नुपर्छ र राम्रो कुरा लिँदा ठिक हुन्छ, तर जुन विभेदकारी कुराहरू छन्, रामले पनि त उसलाई मारेको छ नि त एउटा दलितलाई शूद्र भनेर, किन मारिदिएको?
त्यो इमेजिन गरेको, कल्पना गरेको कुरा।
नमार्नु पर्ने हो। राम राज्यमा राम राज्य भनेको त्यही हो, दलितलाई मार्नु राम राज्य हो। हाम्रो यहाँ जाजरकोटमा नवराज विकको घटना घट्यो, सकेसम्म लुकाउनु खोजेको थिएन, जनताको आवाजले मात्र उसको हत्याराहरूलाई पक्रेको हो नि त।
यो लोकतन्त्रले ल्यायो।
हो, यदि लोकतन्त्र नभएको भए के हुन्थ्यो? जनताले आवाज उठाउनु पाउँथ्यो? नवराज विकको लागि न्याय माग्न पाउँथ्यो? पाउँथेन नि। हो, यदि राजतन्त्र भइदिएको भए माथिबाटको जे आयो जनताले चुइँ गर्नु पाउँथेन, आवाज माग्यो भने उठायो भने गोली खान्थ्यो। हामीलाई थाहा छ, हो हामीसँग धेरै विद्वान राजा हुनुहुन्थ्यो, वीरेन्द्र राजालाई नराम्रो भन्न सकिँदैन, तर उहाँले बेलायतको जस्तो, डेनमार्कको जस्तो, नर्वेको जस्तो उहाँले डेलिभरी दिन सक्नु भएन, असल हुँदाहुँदै पनि। त्यसकारण जनतामा वितृष्णा आयो। र वीरेन्द्र राजालाई यो समस्या किन आइपर्यो भन्दा उहाँको बुबाले महेन्द्रले जुन किसिमको लोकतन्त्रको हत्या गरेर पञ्चायत स्थापना गरेको थियो नि, हो त्यसको प्रतिफल उहाँले पाउनुभयो होइन। अहिले पनि राजा ल्याएर भनौँ न, ज्ञानेन्द्र सफल हुनुभयो अरे, गद्दीमा बस्नुभयो अरे, भोलिपल्टदेखि नै विद्रोह सुरु हुन्छ, माओवादीको भन्दा ठुलो विद्रोह सुरु हुन्छ।
त्यो त 17,000 होइन, अब 34,000ले चाहिँ खोलो बगाउनुपर्छ।
कहाँ कहाँ 34,000ले पुग्छ भने जो अहिले अधिकांश कसले राजा मागे थाहा छ? कुन थर भएकोले माग्छ थाहा छ? तपाईँ भन्नुहोस् त ल। राई लिम्बू यिनीहरूले राजा माग्छ? मगर गुरुङले राजा माग्छ? सबभन्दा बढी राजा माग्ने ठकुरीहरू, किनभने राजाले पनि आफूलाई ठकुरी वंशको ठान्छ। त्यसपछि बाहुनहरूले अनि त्यसपछि क्षेत्रीयहरूले। किन जातमा विभाजन भयो राजा? राजा सबको साझा हुनुपर्ने होइन र? किन धर्ममा विभाजन भयो राजा? राजा सबै धर्मको समान हुनुपर्ने होइन र? सुरुवात नै गलत भइसकेपछि राजा कसरी ल्याउने? त्यो सच्चेर आउनु पर्यो नि त।
अरू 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 जातिको अरू समुदायहरूले चाहिँ राजाको माग गरेको छैन, आन्दोलन पनि गएको छैन होला।
हेर्नुहोस्, पुरानो संरचना के थियो भने हरेक समुदायको हरेक कबिलाको आफ्नै राजा हुन्थ्यो त, होइन र?
हो हो।
अनि अहिले आएर राजा स्वीकार्ने भनिसकेपछि उनीहरूलाई पेलेर दबाएर राजा हुन्छ
अब शासन गर्न चाहिँ अरू राई लिम्बूहरू, मगरहरू, दलितहरू चाहिँ त्यहाँ शासन गर्न पुग्छ भनेर चाहिँ अब होइन, यिनीहरूलाई चाहिँ माथि जान दिनु, बरु राजा आयो भने बरु हामीले नै सबैलाई शासन गर्न पाउँछ भनेर हो कि।
होइन? हो, त्यो पनि हो। जस्तै अन्धविश्वासमा शासन गर्न पाइन्छ भन्ने छ नि त, अहिले त्यही गर्न सक्छ। यस्तो छ कि यहाँ धर्म सत्ता संविधानभन्दा माथि जान थाल्यो कि एउटा व्यक्ति बलात्कार गरेको गुरु पक्राउ पर्छ, सामाजिक सञ्जालमा सबै प्रश्न आउँछ, तर उसलाई अनेक सेटिङ गरेर अदालतबाट छुट्याइन्छ। के हामीले यस्तै व्यवस्था खोज्या हो? तिमी अहिले राजा माग्नेहरू भोलि त्यस्तै व्यक्तिहरू शक्तिशाली हुनेछन्, त्यस्तै व्यक्तिहरूले तिम्रा छोरीचेली नातिहरूलाई बिगार्नेछन्। अहिले त बिगार्यो भने हामीले कानुनमा आवाज उठाउन पाउँछौँ, कारवाही गर भनेर सडकमा जान पाउँछौँ, त्यतिखेर पाउने छैन। किनभने ती हरेक व्यक्तिहरू राजाले नियुक्त गरेका शक्तिशाली व्यक्तिहरू हुन्छन्। उनीहरूले
त्यसो भए ठ्याक्कै भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। राजा, यो राजा चाहिन्छ भन्ने व्यक्तिहरू, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ र राजा आउन सक्छ कि सक्दैन, ठ्याक्कै भनिदिनुहोस्।
राजा त कुनै हालतमा आउनै सक्दैन, त्यो सम्भावनै छैन, होइन? किनभने यो व्यवस्थामा व्यवस्था नराम्रो हुँदै होइन के लोकतान्त्रिक व्यवस्था, तर व्यवस्थाका यी जति पनि वाहकहरू छ नि, पार्टीहरू र दलका नेताहरू, उहाँहरू भ्रष्ट हुनुभएको, उहाँहरू नातावाद कृपावादमा लाग्नुभयो र लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
हामीले नेता फेर्ने हो, यिनीहरूलाई चेतावनी दिने हो, यिनीहरूलाई कारवाही गर्ने हो, यिनीहरूको विरुद्धमा आन्दोलन, राजा माग्ने होइन। किनभने हामीले त राजा देखेका छौँ। नेपालीहरूले सदियौँ हजारौँ वर्षदेखि राजा देखिरहेको
तर देखिरहेको बुढा बुढा मान्छेहरू पनि राजा चाहिन्छ भनेर आन्दोलनमा लागिरहेछन् त नि।
त्यही त बुझ्दिनँ म, होइन। अब हाम्रो प्रधानमन्त्री केपी ओलीले राम्रो गर्नु सक्नु भएन होला, म पनि स्वीकार गर्छु। शेरबहादुर देउवाले राम्रो गर्न सक्नु भएन, भिजन दिन सक्नु भएन, रोड म्याप छैन, थाहा छैन, अस्तव्यस्त बनाए। अलिकति प्रचण्डजीसँग छ कि भन्ने हेर्न बाँकी थियो, काम गर्न पुरा पाउनु भएको छैन, त्यही पनि त्यस्तो भरोसा छैन मलाई। तर राजा त 78 वर्षको हो नि त ज्ञानेन्द्र त। केपी ओली 73 वर्षको चाहिँ बुढो भयो भनेर भाष्य तयार पारिदिने, 78 वर्षको राजा चाहिँ जवान भनेर ल्याउने, यस्ता बुढाले देश चलाउँदैन भनेर भनिदिने, अनि त्योभन्दा झन् बुढो ल्याएर देश बन्छ त। देश बन्ने र नबन्ने यो भाष्य तयार पार्नु नै गलत छ कि। उनीहरू आउने बित्तिकै देश अकस्मात बनिहाल्ने होइन, मानौँ कालो त्यो सेतो रङमा निलो पोते जस्तै एकछिनमा परिवर्तन कसरी हुन्छ? कुन मोडालिटीमा राजा आउँछ होइन? सेरेमोनियल आउने हो कि सेरेमोनियल आएर उसले गर्ने केही पनि होइन, गर्ने त्यही नेताहरूले हो। त राजा के काम दोष हो? के पृथ्वीनारायण शाह जस्तै एकतन्त्री शासन आउँछ? के महेन्द्र जस्तै राजा हुनसक्छ? ज्ञानेन्द्र महेन्द्र जस्तै हुन सके होइन र? माघ 19 गते उसले त्यहीँ गरे हो नि त। लोकतन्त्रको हत्या गरेर निर्वाचित प्रधानमन्त्रीलाई निलम्बन गरेर हरेक टेलिभिजन स्टुडियोमा, अहिले हामी बसिरहेको स्टुडियो छ नि, त्यतिखेर यो स्टुडियो भए यहाँ पनि आर्मी आएर बस्थ्यो। हाम्रो भिडियोदेखि लिएर हामीले लेख्ने सबै कुराहरूमा आर्मीले सम्पादन गर्थ्यो। हरेक स्टुडियोमा, रेडियो नेपालमा, टेलिभिजनमा, कान्तिपुरमा, सबै ठाउँमा आर्मी बस्या होइन र सम्पादक। अनि त्यो हो त लोकतन्त्र। के हामी उसको रैती हो? ज्ञानेन्द्र दाजु, हामी के तपाईँको रैती हो? तपाईँको सम्पत्ति हो हामी, हामीमाथि जे पनि गर्न पाउने? अहिले किन उफ्रिनु भयो क्या तपाईँ? तपाईँले रोड म्याप लिएर आउनुहोस्, 1 2 3 4 5, म यी भ्रष्ट नेताहरूलाई यसरी कारवाही गर्छु, म शासनमा आएँ भने, मैले मेरो हातमा सत्ता लिएँ भने म यस्तो यस्तो गर्नेछु, यति वर्षभरिमा जनताले परिवर्तन महसुस गर्नेछन्, कोही कसैलाई पनि विभेद गरिने छैन, यहाँ कोही दलित हुने छैन, कोही जनजाति हुने छैन, सबै नेपाली हुनेछन्, सबै मिलेर बस्नेछन्, कुनै धर्मको आधारमा, आस्थाको आधारमा कसैलाई भेदभाव गरिने छैन। छ ज्ञानेन्द्रजीसँग छ, उहाँ चाहिँ हिन्दू राज्य र राजा चाहियो भन्ने नारा सँगसँगै लिएर आउने, अनि प्रजातन्त्र हुन्छ, लोकतन्त्र हुन्छ। देश कसको? देश सबै आस्था मान्नेहरूको होइन र? सबै जात जाति र धर्मको होइन र? सबैले ट्याक्स तिरे हुँदैन र बराबर? हिन्दूले चाहिँ 25% ट्याक्स तिर्ने, मुसलमानले चाहिँ 5% ट्याक्स तिर्ने हुन्छ? सबैलाई बराबर हो नि, होइन? सबैलाई बराबर हो। अनि पिछडिएका वर्गले पनि सरकारी सेवा लिनु पर्यो भने जति शुल्क त्यति नै तिर्नुपर्छ। नागरिकता बनाउन जाँदा फोटो खिच्नु पर्ने त्यति नै पैसा लिन्छ, बाहुनको छोराछोरीले पनि त्यति नै लिन्छ। बराबरी तिरे होइन र सबैमा? अधिकारमा किन बराबरी भएन? हो, यस्तो पक्षपाती शासन जो जराइमा त्यस्तो छ, अनि त्यो मागेर हुन्छ त हामीले? आऊ न डेनमार्कको जस्तो, नर्वेको जस्तो भएर आऊ न। नर्वेमा पनि हिन्दू होलान्, क्रिस्चियन होलान्, इसाई होलान्, बुद्धिस्ट होलान्, त्यहाँ भेदभाव हुँदैन। डेनमार्कमा पनि होलान्, त्यहाँ भेदभाव हुँदैन। नेदरल्यान्डमा पनि होलान्, त्यहाँ भेदभाव हुँदैन। स्पेनमा पनि होलान्, त्यहाँ भेदभाव हुँदैन। पोर्चुगलमा होलान्, त्यहाँ भेदभाव हुँदैन। हो, अनि यहाँ चाहिँ किन सुरुवातै भेदभाव किन? राजा र हिन्दू राष्ट्र भनेर किन मागेको? जबकि हिन्दू धर्मको, हिन्दूवादको उत्पत्ति भएको भारतमै हिन्दू राष्ट्र बनाउन सकिया छैन। नरेन्द्र मोदी जस्तो मान्छे कट्टर हिन्दूवादी 15 वर्षको लागि उसले शासन सत्ता पाइसकेको छ, होइन? अझै 5 वर्ष, 4.5 वर्ष बाँकी छ। त्यस्तो हुँदा त उसले हिन्दू राज्य बनाउन सक्दैन भने नेपाल हिन्दू राष्ट्र हुन्छ? नेपालको जातीय संरचना नै मिल्दै मिल्दैन हिन्दू राज्यको लागि। म ब्राह्मण सम्प्रदायबाट हुँ। 11.30% ब्राह्मणहरू देखाएको छ 2078ले, समथिङ 18% क्षेत्रीयहरू देखाएको छ। क्षेत्री ठकुरी, अब किन क्षेत्री भनियो थाहा छैन। अनि के यिनीहरूको मात्र हो राज्य? हाम्रो मात्र हो राज्य? अरूको चाहिँ होइन? हिन्दू धर्म कसको? नेपालीको हो? हिन्दूहरूको हो। अनि किन हिन्दू धर्म जोडेको के राजामा? हो, यही कारणले नै राजा आउन सक्दैन।
100% आउँदैन। जुन दिन राजा गद्दीमा बस्छ के के गरेर भोलिपल्टदेखि यहाँनिर के हुन्छ भने गोरिल्ला युद्ध सुरु हुन्छ। मलाई के डर छ भने अब यहाँ जातीय युद्ध सुरु हुन्छ। राजा आएपछि धेरैलाई मन पर्दैन। म त ब्राह्मण सम्प्रदाय, सबैभन्दा सुविधा पाएको सम्प्रदायबाट आउँछ। अब सबैको टार्गेट म र मेरो छोराछोरी हुन्छ। हामी 11.3%बाट 2% पनि झर्न सक्छौँ। हामीले आफ्नो मृत्यु मागिरहेका छौँ। 17,000मा हामी परेनौँ होला, 17 लाखमा हामी पर्छौँ, मर्छ 17 लाख। यदि त्यस्तो मूर्खतापूर्ण हामीले चाहिँ नि शासन सत्ता केटाकेटीले खेल खेले जस्तो फेर्दै गऱ्यो भने हामीले फेर्ने नेताहरू हो, पार्टीका नेताहरूलाई चेतावनी दिने, उनीहरूको विरुद्ध आक्रमण गर्ने हो, आन्दोलन गर्ने हो। व्यवस्थामा केही पनि खराबी छैन, तर व्यवस्था चलाउने नेताहरूमा खराबी आयो हैन। देश त राजा आए पनि त्यही देश हो नि त हैन। बिग्रिएको गाडी जसले चलाए पनि उयो होइन र, उयो हो नि। जुन ड्राइभर आए पनि त्यही हो कि। त्यस पहिला व्यक्ति फेरिनु पर्यो। व्यक्ति फेरिनको लागि हामीले समाजमा सही कुरा सिकाउनु पर्यो। एउटा कसैले कुनै समयमा लेखेको थोत्रा शास्त्रहरूलाई नैतिक शिक्षा मानेपछि म पनि लुटेरा भन्छु कि म यदि मनुस्मृति पढ्दै आउँछु भने म पनि लुटेरा भन्छु, म पनि अरूहरूलाई माथि जातपातीको भेदभाव गर्छु। यदि म त्यस्तै धर्मशास्त्रहरू कुनै समय कुन बुद्धिले लेख्यो त्यसैलाई म पालन गर्दैन मान्दै आएँ भने म अरूमाथि दमन गर्न सुरु गर्छु। किनभने मेरो शास्त्रमा भगवानहरूले बलात्कार गरेका छन्, मेरो शास्त्रमा भगवानहरूले हत्या गरेका छन्, मेरो शास्त्रमा भगवानहरूले चोरी गरेका छन्। म पनि त्यही सिक्छु। भगवानले त गर्नुहुन्छ, मैले पनि गर्नुहुन्छ। मेरो नैतिकता त्यहाँ गएर चाहिँ लागू हुन्छ कि नैतिकताको मापदण्ड त्यो शास्त्र बन्छ। त्यसपछि मैले नराम्रो काम गरे पनि मलाई मेरो विवेकले दोषी दिँदैन।
शास्त्रले नै सिकाएको।
शास्त्रले सिकाएको परापूर्व कुरादेखि कहिले कहिलेदेखि भनिदिन्छु, पुग्यो। तर त्यो मेरो व्यवहारले अर्को व्यक्तिलाई कति तडपाएको छ, पीडित बनाएको छ, उसको जीवनलाई कसरी तहस नहस गरेको छ, के मैले जीवन दिएको र अर्काको जीवन तहस नहस गर्ने, त्यो बुझ्नु पर्दैन हो। त्यस्तोलाई जग बनाएर राजतन्त्र ल्याउन खोज्यो भने के अब राजतन्त्र स्वीकार्य हुन्छ? भन्न सक्नु पर्यो, रोड म्याप दिनु पर्यो, कसैलाई भेदभाव हुँदैन। मेरो लागि मसँग भिजन छ, मलाई त्यो ठाउँ दियो भने, मौका दियो भने, मलाई मेरो जनताले स्वीकार्यो भने, नेपाली नागरिकले स्वीकार्यो भने म यस्तो यस्तो गर्नेछु र कसैलाई भेदभाव गर्ने छैन, नेपालबाट भेदभाव पुरै हट्नेछ भनेर उहाँले भन्न सक्नु पर्यो।
धर्मनिरपेक्षता कायमै हुनु पर्यो।
धर्मनिरपेक्षता कायम हुनु पर्यो। राज्य त एउटा भूमि हो, भूमि त हामीले जे बनाए त्यही बन्ने हो। अनि भूमिलाई हामीले जबरजस्ती धर्म भिडाइदिने, व्यक्तिलाई त भिडायो भिडायो, अब भूमिलाई, रुख जङ्गललाई, व्यवस्थालाई धर्म भिडाइदिने। त्यही शास्त्रहरू, कथित शास्त्रहरू पढेर हामी भेदभाव गरेको होइन र? त्यही शास्त्रबाट हामीले अरूलाई अन्याय गर्न सिकेको होइन र? अरूलाई पीडित बनाएको होइन र? अहिले पनि नेपालमा 40 लाख दलित भनेर भनिन्छ, सबै गरेर, मुस्लिम समेत राखेर। त उनीहरूलाई त्यो दर्जामा कसले पुर्यायो? त्यही व्यवस्थाले होइन र? अब ल्याउन खोजेको के हो भन्दा यहाँ ब्राह्मणवाद ल्याउन खोजिरहेको छ। अहिले जति पनि सडकमा उफ्रिएको को छ? ब्राह्मणहरू उफ्रिएको छ। हिन्दू राष्ट्र र राजा ल्याउनुपर्छ भनेर। र अरू जात जाति चाहिँ केही स्वार्थ बटुलेर लागेको छ। जस्तै राप्रपा र एमालेमा केही फरक छैन, दुइटै एउटा निश्चित कानुन अनुसार निर्वाचन आयोगमा दर्ता भएको, एउटै मूल्य र मान्यता भएको, अलिकति सिद्धान्त थोरै भएको पार्टी हो। निर्वाचन आयोग थ्रु जन्मेर आउँछ त हाम्रो छोराछोरीलाई हामी चाहिँ यहाँ राजा मागेर। त्यस्तो दोहोरो भूमिका चरित्र पनि खेल्नु भएन।